पानी पर्छ कि पर्दैन? बाढी, हावाहुरी, चट्याङ, हिउँ, असिना सबैखाले मौसमको ताजा जानकारी दिन जल तथा मौसम विज्ञान विभाग हरेक दिन तल्लीन हुन्छ। यस्ता सूचना कसरी तयार हुन्छन् त? उपकरणहरूबाट मौसमको अवलोकन गर्नुपर्छ। यसको लागि देशैभरि झण्डै 700 जल तथा मौसम केन्द्र छन्।
विश्व मौसम विज्ञान दिवसका अवसरमा सोमबार आयोजित कार्यक्रममा दिइएको जानकारी जस्तै नेपालमा मौसम पूर्वानुमानका लागि विभिन्न विधि र प्रक्रिया अवलम्बन गरिएको छ। यसका लागि सरकारी निकाय जल तथा मौसम विज्ञान विभागले मुख्य जिम्मेवारी पाएको छ। सम्बद्ध अधिकारीहरूका अनुसार जल तथा मौसम विज्ञानको क्षेत्रमा 100 वर्ष भन्दा बढीको अवधिमा संस्थागत रूपमा उल्लेखनीय उपलब्धि हासिल भएका छन्। विक्रम सम्वत 1975मा सुन्दरी जल विद्युत गृहको स्थापना गरी जल तथा मौसम अवलोकन सम्बन्धी कार्य प्रारम्भ भएको थियो। भिन्न स्वरूप र संरचनालाई विकसित र परिष्कृत गर्दै विक्रम सम्वत 2050मा जल तथा मौसम विज्ञान विभागले नयाँ स्वरूप ग्रहण गरेको छ र अहिले यो विभाग ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको मातहतमा छ। मानव सञ्चालित उपकरणबाट मौसमको अवलोकन हुँदै आएकोमा पछिल्ला वर्षमा भने स्वचालित प्रणालीबाट मौसमको पूर्वानुमान गर्ने काम भइरहेको सम्बद्ध अधिकारीको भनाइ छ। विभागकी निमित्त महानिर्देशक अर्चना श्रेष्ठ भन्छिन्,
जलवायु परिवर्तन, चरम मौसम घटनाहरू, बाढी, सुक्खा, हिमताल विस्फोट, समुद्री आँधी तथा अतिजन्य जल तथा मौसम विपदहरूको जोखिम बढ्दै गएको अवस्थामा समयमै भरपर्दो र गुणस्तरीय अवलोकन प्रणालीको आवश्यकता झन बढ्दै गएको छ। हामीले विगत 6 दशकदेखि विभिन्न मानव सञ्चालित उपकरणहरूबाट जल तथा मौसमको मापन गर्दै आइरहेकोमा सन् 2010 देखि नै जल तथा मौसम विज्ञान विभागले नेपाल सरकार तथा विभिन्न निकायहरूको सहयोगमा जल तथा मौसम मापन क्षेत्रमा आधुनिक उपकरण र प्रविधिहरू प्रयोग गर्न सुरु गरेका थियौँ र यो सुधार निरन्तर गर्न अझै जरुरी छ।
अघिल्लो वर्ष सार्वजनिक तथ्याङ्क अनुसार नेपालमा झण्डै 200वटा जल मापन केन्द्र, 600वटा मौसम मापन केन्द्र, 25वटा थिग्रेनी मापन केन्द्र, 14वटा हवाई मौसम मापन केन्द्र र 3वटा मौसम राडार केन्द्र लगायत संरचना सञ्चालनमा छन्। ती मौसम केन्द्रको तथ्याङ्क हरेक 3-3 घण्टाको अन्तरालमा नियमित रूपमा विश्व मौसम संगठनको सञ्जाल मार्फत आदान प्रदान भइरहेको बताइन्छ। विभागले तथ्याङ्क व्यवस्थापन, बाढी तथा मौसम पूर्वानुमान एवं पूर्व सूचना, हवाई मौसम सेवा, कृषि मौसम सेवा लगायत जल तथा मौसम सम्बन्धी सेवा प्रदान गरिरहेको छ। विभागका वरिष्ठ मौसम विज्ञ राजु प्रधानाङ्गले भने,
पूर्वानुमानको आधारमा विभिन्न प्रकारको सेवाहरू चाहिँ हामीले दिइरहेका छौँ, जस्तै 12 दिनको, 24 दिनको, 3 दिनको पूर्वानुमान भयो, त्यस्तै सिटी वेदर फरकास्ट भयो र माउन्टेनियरिङ फरकास्ट, त्यस्तै एग्रो विकली वेदर आउटलुक भयो, त्यस्तै हवाई मौसमको क्षेत्रमा मेटार स्पेसी, टाप, इनरुट फरकास्ट र सिगमेट भयो र त्यस्तै स्पेसल विशेष सर्भिसेसहरूको सन्दर्भमा वार्निङ्सहरू, स्पेसल बुलेटिन, मिडिया ब्रिफिङ र इम्प्याक्ट बेस्ड फरकास्ट भयो र त्यस्तै हिटवेभ र कोल्ड वेभको सन्दर्भमा चाहिँ हजार्ड मोनिटरिङ बुलेटिनहरू हामीले बेला बेलामा इस्यु गरेका हुन्छौँ।
विभागले हाल 3 दिनसम्मको मौसम पूर्वानुमान गर्दै आएकोमा निकट भविष्यमै 7 दिनसम्मको पूर्वानुमान गर्ने योजना अघि सारेको छ। साथै मौसमजन्य विपदबाट हुने धनजनको क्षति न्यूनीकरणका लागि मौसम पूर्वानुमानलाई थप भरपर्दो र प्रविधि मैत्री बनाउनु पर्ने विज्ञहरूले जोड़ दिएका छन्। विभागका अनुसार भू उपग्रह, राडार, रेडियो सोन्ड र जमिनमा आधारित मौसम केन्द्रबाट तथ्याङ्क संकलन भइरहेका छन्। ती तथ्याङ्क सड़क विभाग, खानी तथा भूगर्भ विभाग र कृषि सूचना तथा तालिम केन्द्र जस्ता निकायलाई पूर्व तयारी र निर्णय प्रक्रियाका लागि उपलब्ध गराइँदै आएको विभागको भनाइ छ। सम्बन्धित निकाय बाहेक विभागले सर्वसाधारणका लागि समेत मौसम पूर्वानुमानका विभिन्न विवरण आफ्नो वेबसाइट मार्फत सार्वजनिक गर्दै आएको छ। विभागको पूर्वानुमान नमिलेको भन्दै विगतमा मौसम सम्बन्धी पूर्व जानकारीबारे नकारात्मक टिप्पणी समेत हुने गरेका थिए।
तर अहिले भने धेरै हदसम्म पूर्वानुमान अनुसार मौसम बदली भएको र त्यसबाट हुन सक्ने क्षति रोक्न पूर्व तयारी गर्न सकिएको भन्दै प्रशंसा हुने गरेको छ। गत फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा मौसमबारे गरिएको पूर्वानुमान मिल्नु त्यसको एक उदाहरण हो। ऊर्जा मन्त्री अनिल कुमार सिन्हाले मौसम विज्ञान दिवसको अवसरमा आयोजित कार्यक्रममा सो प्रसंग उल्लेख गर्दै विभागप्रति आभार प्रकट गरे।
कति हदसम्म भने 7 दिन पहिले हामीहरूले निर्वाचन आयोगबाट सरकारलाई ब्रिफ गर्ने बेलामा सम्भावना, त्यो हिउँको सम्भावना र हिउँको कारणले गर्दाखेरि चुनाव हुन नसक्ने सम्भावना ज्यादै न्यून छ। 3 दिन पहिलेको फेरि एकचोटि पूर्वानुमान हेरौँला भनेर भन्नुभयो। अहिले त्यही कुराहरू म रिलेट गरिराखेको छु। उहाँहरूले 24 7 दिनको, 3 दिनको, 24 घण्टाको र यावत एउटा लाइभ तरिकाको पनि जुन एउटा पूर्वानुमान यहाँहरूले दिनुभएको छ, यहाँहरूको यो अहिले चुनाव एकै दिनमा एकै समयमा सम्पन्न हुनमा यहाँहरूको ठूलो भूमिका रहेको छ। तपाईँ चाहिँ एउटा पर्दा पछाडि रहेर सरकारले सहयोग गर्ने एउटा पर्दा पछाडिका हिरोहरू हुनुहुन्छ।
सम्बद्ध अधिकारीहरूका अनुसार मौसमको सूचनाका आधारमा सावधानी अपनाउँदा पूर्वाधार र खेतीपाती जोगिएको र यात्रा सुरक्षित हुन पुगेको कैयौं उदाहरण छन्। मौसम सम्बन्धी सूचना र जानकारी थाहा पाएर त्यसकै आधारमा आफ्नो दैनिक काम गर्ने, यात्रा गर्ने प्रवृत्तिको विकास हुँदै गएको उनीहरूको बुझाइ छ। मौसम विज्ञानको क्षेत्र फराकिलो हुँदै जाँदा नेपालको हकमा भने अझै पनि मौसम पूर्वानुमानमा थुप्रै चुनौती रहेको विज्ञहरूको भनाइ छ। विभागका सिनियर डिभिजनल हाइड्रोलोजिस्ट राम विकेश राय भन्छन्,
हामीले सेवाहरू प्रवाह गरिराख्दा पनि विभिन्न चुनौतीहरू चाहिँ हामीमा छ। सर्वप्रथम चाहिँ अपर्याप्त प्रविधि। हामीले पछिल्लो समयमा प्रविधिको एकदम मोडर्नाइजेसन भइसक्दा पनि अझै पनि पर्याप्त प्रविधि चाहिँ आइ नसकेको अवस्था छ। त्यसै कठिन भूगोल, नेपालको केसमा चाहिँ भूगोल चाहिँ एकदम कठिन भएकोले हाइड्रोलोजिकल मेट्रोलोजिकल स्टेसनहरू स्थापना गर्न चाहिँ एकदमै गाह्रो भइरहेको हुन्छ। त्यसपछि पूर्वानुमानको अनिश्चितता, पक्कै पनि पर्याप्त प्रविधि चाहिँ नभएकोले अझै पनि हाम्रो पूर्वानुमानलाई धेरै एकुरेसी बनाउन सकिन्छ, जुन चाहिँ अझै अनिश्चितता अलिअलि छ नै।
विभागले जल विज्ञान र मौसम विज्ञानका दुवै पक्षलाई समेटेर सेवा प्रदान गरिरहेको छ। साथै तीन प्रकारका जल वैज्ञानिक सेवा सञ्चालनमा छन्। जलविद्युत आयोजनाको क्षमता गणना, विश्वविद्यालयका विद्यार्थीको अनुसन्धान र बाढी पहिरोबाट भएको क्षतिको बीमा दावीका लागि आवश्यक तथ्याङ्क प्रमाणीकरण गर्ने काम पनि विभागले गर्दै आएको छ। मौसम विज्ञानको क्षेत्रमा विभिन्न नीतिगत प्रबन्ध समेत गरिएका छन्। जल, मौसम तथा जलवायु सम्बन्धी गुणस्तरीय, विश्वसनीय र पहुँचयुक्त सेवा उत्पादन, विकास र विस्तार गर्ने लगायत उद्देश्य राखी सरकारले गत वर्ष मात्र जल तथा मौसम विज्ञान नीति ल्याएको छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटीको साथमा पूजनी श्रेष्ठ, काठमाडौँ।